10 क्लाससम्म पढाउने अनुमति प्राप्त भयो र यो स्कुलको नाम श्री दीनचन्द्र माध्यमिक विद्यालय हुन गयो। त्यो बेलामा यो विद्यालय जिल्लाकै होइन, विभिन्न जिल्लाका व्यक्तिहरू यहाँ पढ्न आउँथ्यो। पढाइको क्षेत्रमा यो विद्यालयले आफ्नो नाम देशमै एउटा उत्कृष्ट विद्यालयको रूपमा स्थापित भइसकेको थियो। यस विद्यालयबाट त्यो बेलामा एसएलसीमा बोर्ड सेकेन्ड, बोर्ड थर्ड कतिपल्ट गरेको छ यो विद्यालयले। यस विद्यालयबाट पढेका विद्यार्थीहरू मुख्य सचिव, सचिव, कतिजना डाक्टर, कतिजना इन्जिनियर, कति विदेशमा साइन्टिस्ट यस्ता पदमा कार्यरत छन्। जिल्लामा हाई स्कुलको नामले प्रचलित थियो। हाम्रो जिल्लाको विभिन्न गाउँको पहिलो रोजाइ, पहिलो सेलेक्सन हाई स्कुल थियो। जति पनि राम्रो विद्यार्थी निस्किन्थ्यो सबले आफ्नो मनमा एउटा एम बनाउँथ्यो, मलाई हाई स्कुलमा पढ्नु छ। यस्तो नाम यो विद्यालयको थियो। त्यही क्रममा 2028 सालमा हाम्रो देशमा नयाँ शिक्षा योजना लागू हुँदाखेरि यो विद्यालयलाई व्यावसायिक विद्यालयको रूपमा सरकारले अनुमति दियो र व्यावसायिक विद्यालय अन्तर्गत हाम्रो यो विद्यालयमा कुखुरा पालन पढाइ हुन्थ्यो, सिलाइ बुनाइ पनि केटीहरूलाई सिकाइन्थ्यो। व्यावसायिक विषय अन्तर्गत यो विषयहरू राखेको थियो। पछि 2046 सालदेखि यो विद्यालयलाई साधारण विद्यालयमा कन्भर्ट गरियो र साधारण विद्यालय अन्तर्गत अहिले पनि हामी पढिराखेका छौँ। र विगतमा हाम्रो विद्यालयमा जुन विद्यार्थीहरूको एउटा उत्साह थियो पढाइप्रति र यो स्कुललाई उत्कृष्ट विद्यालयको रूपमा स्थापना गर्नमा विद्यार्थीहरूको जुन एउटा योगदान थियो त्यो हामी अहिले हेरिराखेका छौँ। अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरू जति पनि अहिले अध्ययनरत छन् सबैजना फोरको रिजल्टमा, एसईको रिजल्टमा हाम्रो यस विद्यालयबाट 3 जना ए प्लस र 25 जना ए ल्याएको छ। उत्कृष्ट विद्यालयको रूपमा थियो र हामी सबै व्यवस्थापन समिति र यहाँका सम्पूर्ण शिक्षक हामी सबै लागि परेका छौँ। पहिला जुन अवस्थामा यो विद्यालय थियो सबै विद्यार्थी राम्रो विद्यार्थीको रोजाइ एक नम्बरमा जसरी हाई स्कुल थियो त्यस्तो अहिले पनि होस् र यो हाम्रो शिक्षक र हामीले सोचेर मात्रै हुँदैन, विद्यार्थीले पनि आफूले मेहनत गरेर आफ्नो नतिजा उत्कृष्ट ल्याएर यो विद्यालयको नाम अगाडि बढाउने एउटा जुन जिम्मेवारी छ त्यो विद्यार्थीको काँधमा पनि छ। हामी आशा राखेका छौँ हाम्रा विद्यार्थीहरू यो कार्यलाई उत्साहपूर्वक गर्नेछन् र यो विद्यालयको रिजल्ट अब उत्कृष्ट पहिला जुन अवस्थामा थियो त्यो अवस्थामा ल्याउनेछन्, हामी विश्वास गर्छौँ। हाम्रो विद्यालयमा अहिले कक्षा 1 देखि 12 सम्म पढाइ हुन्छ। 11-12 मा हामीले कमर्स, साइन्स, एजुकेसन र ल चारवटा विषय पढाइ भइराखेको छ र यो सालदेखि हामीले अङ्ग्रेजी माध्यममा साइन्स र व्यवस्थापन कमर्स पनि सुरु गर्न गइरहेका छौँ। यो सूचना हामीले प्रवाह गरिसकेका छौँ। हाम्रो विद्यालयमा कक्षा 6 देखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यम विगत 4-5 वर्षदेखि पढाइ हुँदै आएकोमा यो सालदेखि हाम्रो व्यवस्थापन समितिको सहयोगले हामीले यसलाई कक्षा मन्टेसरीदेखि कक्षा 5 सम्म पनि इङ्ग्लिस माध्यम छुट्टै पढाइ हुने व्यवस्थापन गरेका छौँ र यो सालदेखि हाम्रो क्लास पनि सुरु भइसकेको छ मन्टेसरीदेखि कक्षा 5 सम्म। आउँदो दिनमा हामीले प्राविधिक पनि यो विषयमा ल्याउने सोचमा छौँ, त्यसको लागि पनि पहल गरिरहेका छौँ। र यो विद्यालयको क्षमता अनुसार हामीले विद्यार्थी मात्रै राख्न सकिराखेका छौँ। जुन रूपमा बाहिरको दबाब छ, जुन एउटा प्रेसर छ विद्यार्थी भर्नाको लागि, हामी सकिराखेका छैनौँ, किनभने हामीसँग भौतिक सुविधा पर्याप्त छैन। अहिले हामीले 300-400 एडमिसन गर्ने ठाउँमा 1000 दरखास्त परेको थियो, त्यसमध्ये हामीले 300-400 मात्रै एडमिसन गर्न सक्छौँ, किनभने हामीसँग रुमको क्षमता त्योभन्दा बढी छैन। र मलाई आशा छ आउँदो दिनमा यो विद्यालय एउटा जिल्लाकै होइन देशकै उत्कृष्ट विद्यालयको रूपमा स्थापित हुनेछ। त्यसको लागि हामीहरू एकदम तन मन धनले लागि परेका छौँ। आज हामी यो जुन बिल्डिङमा बसेका छौँ, भौतिक रूपले जिल्लाकै पुरानो स्कुल भए तापनि यो स्कुलको भौतिक अवस्था एकदम जीर्ण थियो। हाम्रो मूल भवन जुन राणाकालमा बनाइएको थियो त्यो आफै एउटा जीर्ण रोगीको अवस्थामा थियो, कुन दिन खस्ने खस्ने अवस्थामा थियो र छत पनि एक दुईटा रुमको खसिसकेको थियो। यो अवस्थाबाट यहाँका हाम्रा कुनै पनि राजनीतिज्ञबाट हाम्रो विद्यालयमा हामीले गुहार्दा पनि हामीलाई सहयोग प्राप्त भएको थिएन। तर सौभाग्यवश यस विद्यालयको लागि अग्रवाल फाउन्डेसन अमेरिकामा जुन उहाँहरू बस्नुभएको छ, एउटा संस्था खोल्नु भएको छ आफ्नै दाजुभाइ मिलेर, उहाँसँग हाम्रो सम्पर्क भयो र सुरुमा उहाँहरूले चार कोठे भवन जुन यतातिर माथि जुन चारवटै कोठे बनेको छ त्यो उहाँको सहयोगमा सुरुमा बनाइयो र त्यो कार्यमा विगतका व्यवस्थापन समिति, हाम्रा स्थानीय समाजका बुद्धिजीवी र सबै वर्गबाट उहाँहरूलाई एकदम सक्दो सहयोग प्राप्त भयो। त्यसबाट उहाँहरू उत्साहित भएर अहिले हामी जुन बिल्डिङमा बसेका छौँ यो 4 करोडको लागतमा उहाँले यो बनाइदिनु भयो र हामी आज यति विद्यार्थी भर्ना गर्न सक्षम भएका छौँ। नत्र हाम्रो विद्यालयमा 500 भन्दा बढी विद्यार्थी अटाउने क्षमता थिएन। आज हामीसँग 2000 भन्दा बढी विद्यार्थी छन्। र यो बिल्डिङ बनाउँदाखेरि विद्यार्थी बढेको जुन रेटले, जुन दरले हाम्रो विद्यालयमा विद्यार्थीको सङ्ख्या वृद्धि भइराखेको छ र यहाँको नतिजाको अवस्था हेरेर दाता पवन अग्रवाल खुसी भएर त्यो अर्को बिल्डिङ जुन उता बनाइराखेको छ त्यो 8 करोडको लागतमा त्यो पनि उहाँले बनाइदिइराख्नु भएको छ। र एउटा खुसीको कुरा के छ भने त्यसमा दुईटा हलको निर्माण भइरहेछ। एउटा हलमा विद्यार्थीले आफ्नो कार्यक्रम गर्न सक्छ भने अर्को एउटा शिक्षक, बुद्धिजीवी, शिक्षाविदहरूले आफ्नो कार्यक्रम गर्न सक्नेछन्। त्यो हलमा 300 विद्यार्थी बसेर आफ्नो कार्यक्रम गर्न सक्छन्। यति मात्रै होइन, उहाँहरूले यो विद्यालयलाई अन्तर्राष्ट्रिय स्तरमै कसरी एउटा राम्रो विद्यालयको रूपमा स्थापित गर्न सकिन्छ त्यसको लागि विद्यालय व्यवस्थापन लगायत विद्यालय प्रशासनसँग बराबर सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले गेन गरेको अनुभव उहाँहरूले विदेशमा हेरेको शैक्षिक अवस्थालाई मनन गर्दै यो हाम्रो विद्यालयलाई त्यसै अनुपातमा, त्यसै रूपमा, त्यस्तै स्वरूपमा कसरी ढाल्न सकिन्छ, त्यसको लागि एउटा पाको अभिभावकको रूपमा, सल्लाहकारको रूपमा उहाँहरू काम गर्दै हुनुहुन्छ र उहाँहरूले दिएको सल्लाह सुझाव मनन गर्दै अहिलेको व्यवस्थापन समिति पनि यो विद्यालयलाई उहाँहरूको सोच अनुसार हामी ढाल्न सक्छौँ, हामी गर्न सक्छौँ, हामी यसलाई अन्तर्राष्ट्रिय स्तरमै एउटा उहाँहरूले सोचेको राखेको उद्देश्य अनुरूप यस विद्यालयलाई पुर्याउन सक्छौँ। अठोटका साथ हाम्रो व्यवस्थापन समिति, हाम्रा सम्पूर्ण शिक्षक मित्रहरू लागि पर्नु भएको छ। यसमा सबैजनाको सहयोग छ र सबभन्दा बढी विद्यार्थीको सहयोग चाहिन्छ। तिमीहरू तीन चन्द्रमा पढ्दछ, बाहिर तिमीहरूको एक्टिभिटीले, तिमीहरूको व्यवहारले बाहिर तिमीहरूको व्यवहार गलत भयो, तिमीहरूले अनुशासनहीन काम गर्यो, बुवा आमालाई टेरेन, त्यहाँ कुरा आउँछ यो कुन स्कुलमा पढ्छ, तीन चन्दमा पढ्छ। त्यहाँ दुई चारजना सुन्छ यो विद्यार्थी तीन चन्दमा पढ्छ, आफ्नो बुवा आमालाई टेर्दैन, अरूसँग व्यवहार गर्ने ढङ्ग छैन। त उसले के ठान्छ, तीन चन्दमा विद्यार्थीलाई पठाउनु हुँदैन, त्यहाँ पढेको विद्यार्थी यस्तो हुन्छ। तिमीहरूको काँधमा तिमीहरूको एउटा ठुलो जिम्मेवारी छ। यो विद्यालयलाई जतिसुकै लगानी गरेर, जतिसुकै ठुलो बिल्डिङ बनाउँदा पनि, जतिसुकै टार्गेट लक्ष्य हामी र व्यवस्थापन समिति हाम्रा शिक्षकवर्गले राख्दा पनि हामीले राखेर त्यो पुरा हुँदैन जबसम्म त्यसमा विद्यार्थीको सहयोग हुँदैन। तिमीहरूको व्यवहार, तिमीहरूको समाजमा, घरमा पढाइले मात्रै मान्छे ठुलो हुँदैन। उहाँ हामीसँग कुरा हुँदाखेरि अमेरिकाको जो हाम्रो यो दाता हुनुहुन्छ पवन अग्रवाल, उहाँ के भनाइ थियो भने विद्यार्थीले पढेमा फर्स्टै गर्छ, ए प्लस ल्याउँछ, तर बाहिर अन्तर्वार्तामा गएर बोल्न जान्दैन, बोल्न सकेन भने त्यसको कहीँ सेलेक्सन हुँदैन, कहीँ त्यसलाई राम्रो मान्दैन। आफूले जानेको कुरा, सिकेको कुरा दिनुपर्छ। तिमीहरू गएर घरमा बुवासँग झगडा गरिहाल्छ। बुवाले भन्नुहुन्छ है पढ, मोबाइल नहेर, तिमीहरू मोबाइलको लागि बुवासँग लडिहाल्छ। आमा भन्नुहुन्छ एउटा सानो काम यो गरिदे, तिमीहरू भन्छ मसँग फुर्सद छैन, म गर्दिनँ। यस्तो यस्तो जुन घटना छ साधारण, यो घटनाले गर्दाखेरि हाम्रो विद्यालयको प्रतिष्ठा तिमीहरूसँग जोडेको छ। तिमीहरूको व्यवहार यस्तो हुनुपर्छ बाहिर कि अरूले हेरेर, अरूले सुनेर यो कुन स्कुलमा पढ्छ, तीन चन्दमा पढ्छ। तिमीहरूको व्यवहारले अरू विद्यार्थी पनि हाम्रो विद्यालयमा आओस्, त्यहाँ त यस्तो सिकाउँदो रहेछ, त्यहाँको विद्यार्थी यस्तो छ, उसको व्यवहार यस्तो छ, पढ्नमा यस्तो छ, यो कुरा हामीले सुन्न पाउन्। हामी शिक्षक वर्ग यस्तो अपेक्षा राखेका छौँ। मलाई लाग्छ यो 97औं जुन हामीले स्थापना दिवस मनाइराखेका छौँ, यसमा हामी अहिले शिक्षकलाई सम्मान गर्न गइराखेका छौँ। अर्को जुन हामी 98औं मनाउँछौँ, हामी विद्यार्थीको पनि मूल्याङ्कन गरिराखेका छौँ। को विद्यार्थीको घरबाट राम्रो भनेर हामीलाई इन्फर्मेसन आउँछ, कुन विद्यार्थीको गार्जियनले मेरो छोरा त मलाई एकदम राम्रोसँग सम्मान गर्दछ भन्छ, पढाइमा पनि अब्बल छ, सबै मूल्याङ्कन गरेर 98औं हाम्रो यो स्थापना दिवसमा हामी जो जो विद्यार्थी हुन्छ त्यो सब विद्यार्थीलाई यहीँबाट सम्मान गर्ने घोषणा गर्न चाहन्छु। यो तिमीहरूको हातमा छ। हाम्रो व्यवस्थापन समितिले अङ्ग्रेजी माध्यमतर्फ अध्ययनरत विद्यार्थीहरूको लागि एउटा सुविधा निर्णय गरेको छ। त्यो के छ भने आफ्नो क्लासमा तिमीहरू जुन क्लासमा पढ्दछ त्यसमा होल क्लासमा फर्स्ट सेकेन्ड थर्ड गर्ने विद्यार्थीलाई शुल्क मिलाहा निर्णय गरिसकेको छ। यो सालदेखि त्यो लागू भइसक्यो। प्रथम गर्ने विद्यार्थीको कुनै किसिमको शुल्क लाग्दैन, पुरा माफ।
सेकेन्ड र थर्ड गर्ने विद्यार्थीलाई हाफ माफ हुन्छ, 50% बिना हुन्छ। जति शुल्क यहाँ लाग्दछ त्यसको 50% बिना हुन्छ। यो यही शैक्षिक शर्तबाट लागू हुने गरी व्यवस्थापन समितिले निर्णय गरिसकेको छ र मलाई आशा छ त्यो सुविधा लिनको लागि विद्यार्थीहरू आपसमा प्रतिस्पर्धा गर्नेछन् र जो अब्बल हुन्छ, जो प्रथम, द्वितीय र तृतीय ल्याउँछ, उसले पक्कै पनि यो सुविधा लिनेछ। यसको साथै हाम्रो स्कुलमा स्कुल फर्स्ट गर्ने एउटा छात्र र एउटा छात्रालाई पनि हामी प्राइजको व्यवस्था गर्छौँ। स्कुल टप गर्ने छात्रातर्फ पनि र छात्रतर्फ पनि। अब हामीले जति सुकै भन्दा पनि, जे गर्दा पनि तिमीहरूले पढ्ने बानी बसाएन भने तिमीहरूको रिजल्टमा सुधार हुँदैन। तिमीहरूले न्युटनको ल पढेको छ, third law, to every action there is equal and opposite reaction पढेको छ। यो मानव जीवनको हरेक काममा लागू हुन्छ। यसको अर्थ के हो भने हाम्रो धर्मले भन्दछ जति मेहनत गर्छौ त्यतिकै फल पाउँछ। त्यही हो न्युटन थर्ड ल। यसलाई कसैले काट्न सक्दैन। म 2 घन्टा घरमा पढ्छु, कोही 6 घन्टा घरमा पढ्छ र 2 घन्टा पढ्नेले 6 घन्टाको बराबरी गर्न सक्दैन। यो मेहनतको अनुपातमा नै तिमीलाई फल प्राप्त हुन्छ। यो युनिभर्सल ट्रुथ कुरा हो, यसलाई कसैले काट्न सक्दैन। यसैलाई न्युटनले एउटा लको रूपमा साबित गरिसकेको छ। तिमीलाई आफ्नो जीवन सपार्नु छ, जीवनलाई एउटा राम्रो गन्तव्यमा पुर्याउनु छ भने मेहनतको मात्रा बढाउने हो। घरमा कम्तीमा 6 घन्टा प्रत्येक विद्यार्थीले अहिलेको मतलब जुन पढाइको अवस्था छ यस अनुसार कम्तीमा 6 घन्टा स्कुलको पढाइ बाहेक कम्तीमा 6 घन्टा घरमा पढ्नुपर्छ।